किन है छोरा, आउँदा बित्तिकै यसरी चढ्ने किन हो र? यो त किन, त त उल्लु नै होस् क्या बाबु, उल्लुले जस्तो ऊ इक्जाम आउन लागेको छ, थाहा छ। अब हामीले कति कुराहरू रिभिल गरेको छौँ नि त, अनि त्यही भएर यो कुरा चाहिँ किन लुकाउनु, यो कुरा पनि रिभिल गरौँ भनेर चाहिँ मैले भनिहालेँ। समिला पाउनुभयो भने त्यसको भोलिपल्ट चाहिँ, भोलिपल्ट नै हो कि पर्सिपल्ट, एक दिनमा कि दुई दिनमा चाहिँ आमा चाहिँ बित्नुभयो। अनि आमा बितिसकेपछि चाहिँ अब हेलो एन्ड नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। नेक्स्ट डे नेक्स्ट भ्लग छ चाहिँ सबैजनालाई नयाँ भ्लगमा। अनि आजको भ्लगको स्टार्टिङ चाहिँ बेबी र मबाट रहेको छ। बेबी चाहिँ स्कुलबाट आएर जस्ट खाजा खाएर बसेकी छिन्। अनि बच्चालाई प्लास्टिक खान दिनुहुन्न भन्नुहुन्छ होला, त्यो फ्याला बेबी। उसलाई चाहिँ चुइगम भनेपछि अति हुने, मैले पाचक किनेर दिएको, त्यही पनि उसलाई चुइगमै खानु परेको छ। पाचक खाऊ बेबी, पाचक मिठो छ। अनि गाइज, आज चाहिँ म के कोही भिडियो लिएर आएको छु भनेर त तपाईँहरूलाई थाहा नै छ। सो आज चाहिँ मैले क्युएनए भिडियो लिएर आएको छु। अनि यो क्युएनए भिडियोमा चाहिँ गाइज कतिजनाले अब कमेन्टहरू गरिरहनु भएको हुन्छ नि त। ल, अनि अब कतिजनाको अब पहिला पहिला हामीले के गर्थ्यौँ भने पहिला पहिलाको भिडियो अनुसारको रिप्लाई दिन्थ्यौँ, तर अहिले चाहिँ हामीले पोस्ट हाल्छौँ र पोस्टमा जे जे कमेन्ट आउँछ हामीले त्यसको चाहिँ रिप्लाई दिन्छौँ। सो आज चाहिँ मैले 2 घन्टा अगाडि हालेको थिएँ पोस्ट। त्यो पोस्टमा चाहिँ 80वटा कमेन्ट आएको छ। सो 80वटामा 80वटै कमेन्टको रिप्लाई दिँदा त मैले भ्लग मेरो लामो हुन्छ होला, लङ हुन्छ होला, तर मैले एउटै एउटै क्वेसनको रिप्लाई दिन्न, जस्ट प्रायःको चाहिँ दिनेछु। क्रेजी टिम सँगै भएको हेर्ने मन छ, लट्स अफ लभ फ्रम चितवन भन्नुभएको छ। क्रेजी टिम छिट्टै नै सँगै हुन्छौँ है। अनि हेलो नितु दिदी, मलाई हजुरको भ्लग धेरै राम्रो लाग्छ, अब क्रेजी टिम सँगै भएर भिडियो बनाउनु सबै मिलेर भन्नुभएको छ, त्यो पनि हुन्छ। हामी चाहिँ क्रेजी टिम चाहिँ अहिले के भइरहेको छ भने मनोज आकृति हेटौडा अनि अब लक्ष्मी नानी बाबुको पनि अहिले बाबुले जिमहरू जोइन गर्नुभएको छ, बाहिरको लागि एप्लाई गर्नुभएको छ, बाबुको पनि अलिकति मिलेको छैन। रोशन बाबु पनि सेदी सर्नुभयो, मिलेन। अनि अब प्रतीक्षा म सन्तोषको त अब तपाईँहरूले प्रायः देखि नै रहनु भएको हुन्छ, त्यही भएर पनि मिलेको छैन। I hope छिटै हामी ब्याक हुनेछौँ। अब रोशन भाइ र मोटी बहिनीहरूको दुईजनाको म्युजिक भिडियो खेलेको आउँछ, पुरा हेर्न मन छ, एक्साइटेड छु। अनि हजुरहरू सबैलाई क्रेजी टिमलाई धेरै माया भन्नुभएको छ। म आफै पनि एकदमै एक्साइटेड छु, किनकि बौलाको प्याटर्न 2 आउँदैछ अनि एक्साइटेड कतिजना हुनुहुन्छ, म पनि एकदमै धेरै एक्साइटेड छु। I hope छिटै आओस्। अनि पाठकले त कस्तो हो गाइस, बोल्नु पनि अप्ठ्यारो अप्ठ्यारो बनाउँछ त। म पनि एकदमै धेरै एक्साइटेड छु, त्यही माथि रोशन र प्रतीक्षाको हेर्न पाउँदा त्योभन्दा पनि बढी एक्साइटेड छु। अब कति अब बिचमा उनीहरू नबोल्दा ग्याप हुँदाखेरि अब कतिजनाले अब लाइक यिनीहरू पहिला रिलेसनमा थियो, ब्रेकअप भयो, अब यसले यसलाई धोका दियो, यो कन्ट्रोभर्सीहरू चलिरहेको थियो नि त। तर छिटै ब्याक हुनुभयो रोशन बाबु पनि अब फ्रेममा देख्न पाउनुहुनेछ। सो म पनि एकदमै धेरै एक्साइटेड छु। ल छिटै आउनेछ है। सोध्नुपर्ने त धेरै नै थियो, अलिअलि क्वेसन गर्छु। हजुरको फर्स्ट इन्कम कति थियो? 10देखि 15 हजार इन्कम है, फर्स्ट इन्कम चाहिँ 10,000 11,000 यस्तै थियो होला। अनि अबको फ्युचर प्लान के छ? मेरो फ्युचर प्लान भनेको चाहिँ अब अहिले हामी अब यो अलिकति म्युजिक भिडियोहरू यो क्षेत्रमा छिरिरहेको छौँ नि त, यही क्षेत्रलाई कन्टिन्यू गर्ने। अब म त पहिल्यैबाट भन्छु मलाई विदेश जानु मन छ, मन छ भनेर। हेरौँ भाग्यले के गराउँछ। अब बेबी प्लान गर्ने कि नै? 1-2 वर्ष नगर्ने, 1-2 वर्ष के भनौँ, 3 वर्ष जति नगर्ने, किनकि अब बारम्बार त्यस्तो भइसकेपछि आफूलाई पनि अलिकति मन नलाग्दो रहेछ। अनि अब भइहाल्यो भने भइहाल्यो, तर आफूले प्लान गरेर चाहिँ अब बेबी गरौँ भनेर चाहिँ नो। सो अबको 3 वर्षपछि चाहिँ म तपाईँहरूलाई फेरि बेबी भन्दै ल्याउने छु। दादाको युट्युबबाट मन्थली इन्कम कति हुन्छ अराउन्डमा? 1 लाख है। ठिक, किनकि कहिले अलिकति बढी आउन सक्छ, अहिले अलिकति कम आउँछ। जहाँसम्म चाहिँ मलाई ठिक्क चाहिँ 1 लाख जति चाहिँ अब मलाई लाग्छ 1 लाख होला। अनि दादाको युट्युब यति भन्यो भने चाहिँ है, हजुरको फेभरेट भ्लगर को? मेरो फेभरेट भ्लगर नितु, इन्डियन भ्लगर हो कि नितु लक्ष्मी अनि। लास्ट क्वेसन, युट्युबमा क्रेजी भ्लगको नाम राख्नुको रिजन, क्रेजी भ्लग नाम राख्नुको रिजन भन्नुभएको छ। अनि हे गरेर हाँसेको र रोको स्टिकर पठाउनु भएको छ। खोइ अब सुरुबाटै क्रेजी भ्लगै छ, त्यही भएर क्रेजी भ्लग नै राखेको हो। त्यसको रिजन बेबी, सरी, बेबीले चाहिँ भ्लग गर्दा गर्दा मोबाइलको क्यामेरै उसले त लिएर हिँड्न खोज्छिन हो। बच्चालाई साइडमा राखेर भ्लग गर्छ, यही झ्याउँछ कि। अनि मैले त्यसको पनि रिप्लाई ए फेरि कहाँ पुग्दो रहेछ दिनै सकेँ। अनि क्रेजी टिम सबै मिलेर बस्नुपर्छ, धेरै धेरै माया, लट्स अफ लभ नितु म मोटी सिस्टर भन्नुभएको छ। सो मिलेर बस्नेछौँ। अर्को कमेन्ट रहेको छ, nothing to say, I am your big fan, तर दिदी तपाईँ यति धेरै सहनशील कसरी बन्न सक्नुभयो? सन्तोष दादा दिदीलाई धेरै टाइम दिनु, उसलाई धेरै खुसी राख्नु है, तपाईँको कारण दिदी कहिले रोएको देख्न नपरोस्, किप it up भन्नुभएको छ। Thank you so much. अनि सहनशील भन्दा पनि के हुँदो रहेछ भने मान्छेले आफ्नो लाइफमा जे कुरा पनि परेपछि टर्छ भनिन्छ नि, त्यो हो रहेछ क्या। अब पहिला मलाई बिहे गर्नुभन्दा अगाडि कस्तो लाग्थ्यो भने अब दिदीहरू अन्य कोही बिहे गरेर आउँदाखेरि पनि अब मनमा कुराहरू खेल्छ नि त, यसलाई यस्तो घरमा कस्तो होला, अनि के यस्तो गर्छ होला, लाइक अब हुन्छ धेरै कुराहरू नै। तर आफूलाई केही कुराहरू परिसकेपछि भोगिसकेपछि चाहिँ अब सहनु पर्दो रहेछ। अब नसहेर अब आफूलाई परेको पीडा अरूले सहदिँदैनन्। अब कसैलाई हामीले पीडा सुनाइहाल्यौँ भने पनि अब हाँसोको पात्र बनिन्छ नि त। त्यही भएर पनि आफ्नो पीडा आफूले सहन सिक्नुपर्छ गाइज। म चाहिँ तपाईँहरूलाई त्यही नै भन्छु र म पनि पीडा सहन्छु र दाइले टाइम अब दिनुहुन्छ होला। अब दाइको कामहरू सकिन लागेको छ, जुन प्रोजेक्ट गर्न आँट्नु भएको थियो त्यो प्रोजेक्ट अब सकिन लागेको छ। अब चाहिँ तपाईँहरूले दाइलाई पनि भ्लगमा देख्न सक्नुहुनेछ। I hope comment पढ्नुहुन्छ होला। नाम दुर्गा तिमिल्सिना, म हजुरको बिग फ्यान हो, thank you so much. तपाईँहरूको भिडियो नहेरी बस्न सक्दिनँ, धेरै राम्रो लाग्छ, thank you so much. काममा गएर आउँदा थकै लाग्छ, तर पनि तपाईँहरूको भ्लग हेरेर त्यो थकै मेटिन्छ, thank you so much. मेरो केही पर्सनल के प्रश्नहरू छन्, हजुरहरू एलेक्सलाई लिएर माइत कहिले जानुहुन्छ अरे? गाइज अब यो कुरा मैले लुकाइनँ। सो म चाहिँ माइत केही दिनमा जाँदैछु, तर एलेक्सको एक्जाम छ। अब तपाईँहरूले फेरि अब नितुले लग्छु भन्यो लगेन, यो टाइपको क्वेसन आउँछ, मलाई थाहा छ। तर म चाहिँ के कारणले जान लागेको भनेर पनि अब पछि पछि भन्दै गरौँला। तर एलेक्सलाई चाहिँ छिटै नै, किनकि लक्ष्मी नानीसँगै एलेक्सलाई लाने भनेको अब योचोटि पनि म नगै नहुने भएर चाहिँ म जानु पऱ्यो, किनकि म धेरै दिनको लागि जाने होइन, 2 देखि 3-4 दिनको लागि मात्र जान्छु। सो त्यही भएर पनि छिटै नै लानेछु एलेक्सलाई पनि। अनि अर्को कुरा, एलेक्सले झ्याप्प घर छोडेर हिँड्न मान्नुहुन्न, मम्मीहरूको सँगै बसेको उसलाई लिएर हिँड्न पनि अलिकति ऊ छ, त्यही भएर पनि। अनि मोटी दिदीलाई पनि लग्नुहुन्छ कि नै? मोटी दिदी पनि जाँदैन योचोटि बर्दाघाट कोही पनि जानु हुँदैन, अन्ली म मात्र जान्छु। रोशन दादा अब पोखरा कहिले आउनुहुन्छ? दादा पोखरा आइरहनुहुन्छ, धेरै टाढा होइन पोखरादेखि, नजिकै हो, आइरहनुहुन्छ। धन्यवाद, धेरै माया जापान ओसाकाबाट, thank you so much. चाँडै भेट्न पाऊँ, thank you so much. Nitu दिदी, म हजुरलाई एउटा कुरा भन्छु, हजुरले जहिले पनि अरूको बारेमा धेरै सोच्नुहुन्छ, अरूले जति जे गरे नि हुँदैन, आफूले माया गर्नुपर्छ के पहिला। त्यो लक्ष्मी मलाई देखे कि रिस उठ्छ भने लभ you Nitu दिदी, धेरै माया भनेको छ, भन्नुभएको छ। अब यस्तो हुन्छ, लक्ष्मीलाई देखेर रिस उठ्नुपर्ने त्यस्तो केही पनि छैन होला। अब बुझ्दै जाँदा तपाईँलाई लक्ष्मी नानी पनि एकदमै राम्रो लाग्न सक्छ। त्यसैले कसैलाई देखेर रिस उठेर तपाईँलाई जति नै रिस उठेको छ भने पनि मान्छेसँग रिस पोख्ने होइन। र अब तपाईँले मलाई मात्र माया गर्नुभयो भनेर म खुसी भएर पनि भएन, किनकि लक्ष्मी पनि मेरो फ्यामिली हो, लक्ष्मीलाई पनि एकदमै धेरै माया गर्नु होला। उसलाई देखेर तपाईँहरू रिसाउनु पर्ने त्यस्तो केही पनि छैन जस्तो लाग्छ। अनि यस्तो हुँदो रहेछ क्या, अब मान्छेले भन्छ नि, आफूलाई भन्दा अरूको लागि धेरै सोच्ने मान्छे जहिले एक्लै हुन्छ भन्छ नि, हो त्यसैमा पर्छु म चाहिँ। सो अब यो ठाउँबाट कहिले निस्किने? अनि बिग फ्यान क्रेजी टिम, म सधैँ भिडियो हेर्छु डेली, मलाई कस्तो भेट्न मन लागेको छ, के गर्नु, जापानमा छु भन्नुभएको छ। Thank you so much, छिट्टै भेट होस्। अनि मैले अहिलेसम्म नबुझेको चाहिँ सानो मम्मी चाहिँ खास को हो र तपाईँहरूको कसरी नाता पर्यो अनि सधैँ सबैलाई सँगै हँसाएर हिँडेको हेर्न, हाँसेर हिँडेको हेर्न पाऊँ मोटी दिदीलाई नि भन्नुभएको छ। सानो मम्मी, हामीले सानो मम्मी सानो मम्मी भन्छौँ नि त, अनि तपाईँहरूले सोध्नु भएको होला। अनि सानो मम्मी चाहिँ हाम्रो मम्मीको बहिनी पर्नुहुन्छ, माइली बहिनी चाहिँ। अनि उहाँलाई चाहिँ हामीले सानो मम्मी नै भन्छौँ, उहाँ चाहिँ हाम्रो मम्मीको माइली बहिनी है। अनि कति राम्रो परिवार छ, मलाई त सधैँ मनपर्छ, म हजुरहरूको भ्लग सधैँ हेर्छु। दादालाई एउटा प्र्याङ्क गर्नु न कमेडीवाला, अनि हजुरसँग भेट्ने मेरो ठुलो रहर छ दिदी भन्नुभएको छ। दादालाई प्र्याङ्क गर्न अलिकति गाह्रो नै छ गाइस, र छिट्टै मैले गर्ने पनि छु। अनि अब हेरौँ, अब भन्ने बित्तिकै ऊ पनि हुँदैन। अनि यो कमेन्ट चाहिँ मैले भिडियो हाल्दा बित्तिकै देखेको थिएँ क्या, एकैछिन एक घन्टा पछि होला है, फेरि हाल्दा बित्तिकै चाहिँ होइन। यो मैले पढिहालेँ। परवीन न्यौपाने, हजुरहरूले भिडियो एउटा बनाउनुहुन्छ, थम्बनेल र टाइटल एउटा राख्नुहुन्छ, अलि इन्ट्रेस्टिङ हुने गरी बनाउनु न। एनिभर्सरी 28 गते थियो भने अस्ति अस्ति भिडियो बल्ल आउँछ, गाह्रो नमान्नु होला। हजुरको भ्लग हो भने आज भ्लग हाल्नु होइन, हिजो अस्ति नहाल्नु भन्नुभएको छ। पहिला यसको म रिप्लाई दिन्छु अनि मैले अरू कुरा भन्छु है। कस्तो हुन्छ भने एनिभर्सरीहरूमा अब जस्तै भोलि मेरो एनिभर्सरी छ, आज राति कसैले सरप्राइज दिनुभयो भने भोलि मेरो त्यो भ्लग आउँछ। लाइक मेरो 28 गते एनिभर्सरी थियो भने 27 गते रातिको भ्लग 28 गते आयो। अनि हामी मन्दिरहरू गएको भ्लग 29 गते आउँछ। अनि हामी एनिभर्सरी सेलिब्रेसन गरेको भ्लग 30 गते आउँछ र गिफ्ट अनबक्सिङ 31 या 1 या 2मा आउँछ। किन आउनु भने अब भ्लगहरू भइरहेको भ्लगहरू त अब एकै दिनमा दुई तिनवटा हाल्नु त भएन नि त। अनि अब तपाईँले भन्नुभयो नि त, अब जुन दिन गऱ्यो त्यही दिन, जस्तै मैले आज गरेको छु नि भ्लग, यो आजै आउने भ्लग हो, तर कहिलेको सेलिब्रेसनहरूमा केही इभेन्टहरूमा चाहिँ आज गरेको भ्लग आज नै कसैको पनि आउँदैन, यो कुरा चाहिँ नेभर है। अनि अब आज गरेको भ्लग आजै हाल्ने मौका पनि मिल्दैन र सरप्राइज, मन्दिर, सेलिब्रेसन अनि गिफ्ट अनबक्सिङ गर्दा ढिलो नै हुन्छ। सो चित्त नबुझेको भए सरी। अनि थम्बनेल एउटा भिडियो एउटा भन्नुहुन्छ, अब भिडियोमा त 100वटा कुरा हुन्छ, 100वटा कुरा थम्बनेलमा लेखेर टाइटलमा लेखेर त सकिँदैन, त्यही भएर पनि तपाईँहरूलाई चेन्ज लागेको होला। लक्ष्मी नानीले आज हाल्छिन् भने हजुरले आजको भिडियोलाई भोलि हाल्नु, that not good. YT चलाउने भएपछि सब चासो गर्नु, जस्ट माइन्ड नितु, हामी गेस्ट हो, सजेस्ट मात्रै हो। अनि त्यसमा सबैलाई इन्भल्भ पनि हुन्छ। अनि love from your माइती घर। Oh my God, thank you so much. मेरो माइती घरदेखि हुनुहुँदो रहेछ मेरो शुभचिन्तक दा। अनि अर्को कुरा भनेको चाहिँ कस्तो हुन्छ भने हामी अहिले एकै ठाउँमा छौँ नि त, जस्तो मैले आज भ्लग गरिरहेको छु भने बहिनीले आज भ्लग गर्नुभएको छैन भने भोलि बिहान गर्नुहुन्छ अनि त्यही दिन हाल्नुहुन्छ नि त। अनि त्यही भएर पनि तपाईँहरूलाई चेन्जेस लागेको होला। एकै ठाउँमा भएपछि कहिले कस्तो भ्लगको सेड्युल मिल्दैन क्या, अब कहिले मैले त्यही दिन गरेर हाल्नुपर्ने हुन्छ, कहिले नानीले त्यही दिन गरेर हाल्नुपर्ने हुन्छ, त्यही भएर। सो अब चाहिँ म त्यही गर्ने कोसिस गर्नेछु। Thank you so much. फर्स्टमा बिग फ्यान क्रेजी टिम, आम्मा लियो एगो घुम्ने बेला भयो क्या। टिम हजुरहरू तारा दिदी प्रीति दिदीसँग बोल्नुहुन्न हो, केही प्रोग्राम छ भने सँगै हुनुहुन्न किन हो? र क्रेजी टिमसँग भएको हेर्न मन छ। Lots of love from Thankot. तारासँग एकदमै राम्रो छ बोन्डिङ, बोलिरहेको हुन्छ, त्यस्तो नराम्रो छैन। र प्रीतिसँग पनि त्यस्तो नराम्रो छैन है, जस्ट भेटघाट भएको छैन त्यति नै हो है। बोन्डिङ नराम्रो भएर यताउति चाहिँ के पनि होइन ल। अनि बहिनी समीर भाइ, बहिनी समीर भाइ तपाईँको आफ्नै भाइ हो रे? समीर भाइ मेरो आफ्नै भाइ हो या होइन? होइन। पहिला त म तपाईँलाई धेरै सम्झिन्थेँ, तर एक दिन तपाईँले मम्मी बाबाको पहिलोको कुरा गर्दा तपाईँले समीर भाइ मम्मी बाबाले पालेको भने जस्तो लागेको थियो कि मैले नबुझेको हो, भन्नु न है भनेको। मेरो समीर भाइ चाहिँ मेरो मम्मीको भाइ हो भन्नु नै पर्दाखेरि चाहिँ अब हामीले कति कुराहरू रिभिल गरेको छौँ नि त, अनि त्यही भएर यो कुरा चाहिँ किन लुकाउनु, यो कुरा पनि रिभिल गरौँ भनेर चाहिँ मैले भनिहालेँ।
अनि समीर भाइ चाहिँ मेरो मम्मीको भाइ हो। अनि हाम्रो हजुरआमा चाहिँ जस्तै आज चाहिँ समीरलाई पाउनुभयो भने त्यसको भोलिपल्ट चाहिँ, भोलिपल्ट नै हो कि पर्सिपल्ट, एक दिनमा कि दुई दिनमा चाहिँ आमा चाहिँ बित्नुभयो। अनि आमा बितिसकेपछि चाहिँ अब त्यहाँ कुरा हुन्छ नि त, अब कसले लाने, के गर्ने, कसो गर्ने। अनि त्योमा चाहिँ म चाहिँ त्यति बेला 1.5 वर्षको थिएँ मेरो भाइ जन्मिँदा चाहिँ। अनि त्यसपछि मम्मीले ल्याएर चाहिँ मलाई, उसलाई, दिदीलाई पाल्नुभयो। अनि अब बाहिरीको थर्ड पर्सन ल्याएर पालेको होइन, आफ्नै भाइलाई ल्याएर पाल्नुभयो। अनि बाबुले सानैबाट मम्मीसँग बसेपछि मम्मीलाई मम्मी मम्मी भन्यो, हामीलाई दिदी दिदी भन्यो, हामीले पनि भाइ भाइ भन्यो, मम्मीले छोरा भन्नुभयो। त्यही भएर चाहिँ हो है। नयाँ घर कहिले बनाउने अनि मैया माइत कहिले जाने भन्नुभएको छ। नयाँ घर बनाउन गाइस छैन, आफू हुनुहुन्न, अब के गर्नु त, अब आफूले गएर बनाउँछु भनेर नबन्दो रहेछ। सो हेरौँ, गाउँमा त बनाएको छ, यहाँ पनि अब कुनै दिन बनाएला। माइत त म त के थाहा, तपाईँहरूले भोलिको भ्लगमा मलाई माइत देख्न सक्नुहुन्छ कि पर्सिको भ्लगमा छिटै जानेछु। मेरो क्वेसन चाहिँ के भने सन्तोष दाई धेरै लकी हुनुहुन्छ, लट्स अफ लभ दुईजनालाई नै, सधैँ खुसी देख्न पाम क्रेजी टिमलाई। दाई किन लकी? मलाई पाएर होला है। सन्तोष दाई एकदमै धेरै लकी हुनुहुन्छ गाइज, मलाई पनि यो कुरा अलिकति थाहा भएकै कुरा हो। सन्तोष दाई एकदमै धेरै लकी हुनुहुन्छ है। एलिसको पहिलाको मम्मीको फोटो रिभिल गर्नु न दादा भाउजू, अनि प्र्याङ्क गर्नु न कसैलाई खतरनाक भन्नुभएको छ। यो क्वेसनको एन्सर दिउँ कि नदिउँ भयो। फोटो छ नभएको होइन, तर रिभिल गर्न चाहिँ सकिँदैन। अब उसको आफ्नो पर्सनल लाइफ छ, उसको यहाँबाट गइसकेपछि पनि बच्चा भएको छ, उसको आफ्नो हस्बेन्ड छ, उसको आफ्नो फ्यामिली छ। के थाहा उसको फ्यामिलीलाई थाहा छैन कि पहिला उसको यता बिहे भएको थियो, छोरा छ भनेर उसको फ्यामिलीलाई थाहा छैन कि त्यसरी उसले बिहे गरेको छ कि गाइस। सो धेरै कुरामा चाहिँ छोरी मान्छेलाई अप्ठ्यारो पर्छ। मैले आज केही स्वार्थका लागि मैले उसको फोटो रिभिल गरिदिउँला अरे, तर उसको फ्यामिलीपट्टि एकदमै इफेक्ट गर्छ र मेरो आफ्नै छोराले पनि आफ्नो उसको फेसहरू चिनिसकेपछि अलिकति गाह्रो नै हुन्छ क्या, ए यो रहेछ है, ए मेरो यस्तो यो रहेछ है भनेर ठुलो भएपछि पनि चिनिजानुहुन्छ। सो त्यसैले मैले यो जाना जान आफूले खनेको खाल्टोमा आफै झाँकिने काम चाहिँ म गर्दिनँ। ऊ पनि म जस्तै एउटा लेडिज हो, उसको पनि लाइफ छ गाइज, त्यही भएर चाहिँ मैले यस्तो काम मबाट हुँदैन, सरी। अनि प्र्याङ्क भिडियो चाहियो भन्नुभएको छ। प्र्याङ्क भिडियो तपाईँहरूले छिट्टै नै पाउनुहुनेछ। अनि हजुरहरूको युट्युबको इन्कम कति हुन्छ मैले अघि भनि नै सकेँ। अनि अहिलेको समयमा घर खर्च चल्छ त पछिको समयलाई सेभिङ गर्नुभएको छ कि नै? हाम्रो युट्युब इन्कमले गाइस हाम्रो यो गाडीको किस्ता, घरको किस्ता, दुईवटा भुराको स्कुल फी, घर भाडा, घर खर्च गर्दा चाहिँ हामीलाई चाहिँ अलिकति सेभिङ गर्न चाहिँ अलिकति धौ धौ चाहिँ भइरहेको छ है। किनकि हामीले 1 लाख कमायौँ भने हाम्रो गाडीको किस्ता 60 पुग्न जान्छ, अनि गाउँको 15, 75 त्यसमै नै जान्छ, घर भाडा 20 गर्दा यताउति गर्दा चाहिँ हाम्रो मन्थलीमा चाहिँ सेभिङ गर्न चाहिँ अलिकति धौ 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 नै भइरहेको छ। सो सकेको चाहिँ आफूले गरिरहेको छौँ है। अब हेरौँ, अब आउने दिनहरूमा पनि गर्न सक्छौँ कि नै। यस, मेरो सिल्भर प्ले बटन आएको हो। Thank you so much सबैजनालाई, तपाईँहरूकै कारणले आएको हो। सरी दाइ, यो क्वेसन सोधेकोमा हजुरको लास्ट बेबी के कारणले बिग्रेको हो दाइ भाउजू भन्नुभएको छ। हाम्रो लास्ट बेबीको चाहिँ यो कुरा के भनौँ, भिडियोहरू हेर्नु भएको भए त थाहा नै होला, अब भिडियो सायद नहेर्नु भएको भएर होला तपाईँहरूलाई थाहा नभएको। सो हाम्रो लास्ट बेबीको चाहिँ अब 7 मन्थ कम्प्लिट भएर 8 लाग्नु लागेको थियो, एकैचोटि उसको चाहिँ धड्कन रोकिएर चाहिँ त्यस्तो भएको है। हेलो नितु दिदी, मलाई हजुरको भ्लग एकदमै धेरै मनपर्छ। Thank you so much, thank you, thank you, thank you, धेरै माया। जहिले सोध्छु एन्सर आउँदैन, प्लिज अब चाहिँ मेरो नि लिनु न है। तपाईँले भिडियो जहिले हेर्छु, धेरै माया सबैजनालाई, धेरै सम्झना। हाल कुवेतदेखि हो, तपाईँहरूलाई धेरै भेट्नु मन छ, नेपाल आयो भने भेट्छु। नितु बहिनीले सधैँ एज साँचो भनेकी हुँदिनन्, कति हो प्लिज भनिदिनु न भनेर। 16 वर्षमा बिहे गरेको हो, 17, 18, 19, 20, म अहिले 20 वर्ष भएँ ल। अहिले चाहिँ मैले तपाईँहरूलाई एज भनिदिएँ। I hope comment on this के WhatsApp, hello my friend, my daily vlog is coming. ए भगवान्, के कमेन्ट?
एलेक्स कति कक्षामा पढ्छ? एलेक्स 1मा पढ्नुहुन्छ है। हिमाल भाइ कता छन् अहिले देख्दिनँ त? हिमाल भाइ चाहिँ घर गएको छन्, त्यही भएर चाहिँ अहिले तपाईँहरूले नदेख्नु भएको होला है। मोटी दिदी, नितु भाउजू, सन्तोष दाई, टेक दाईले अस्ति भर्खर न्यू म्युजिक भिडियो खेलेको आउँछ। रोशन दाईको अरू दाईको भिडियो हेर्न धेरै एक्साइटेड छु, क्रेजी टिम ब्याक हुनु पर्यो भन्नुभएको छ। सो म पनि एकदमै धेरै एक्साइटेड छु गाइज। मलाई एकदमै धेरै हिजो त्यो कुनै कुनै सर्ट क्लिपहरू हेर्दा पनि के एकदमै कस्तो अल्छी लाग्दो गरेर भ्लग गरेँ है। एकदमै धेरै एक्साइटेड छु। सो छिटै नै आउँछ। एलेक्सको आफ्नो मम्मी कहाँ हुनुहुन्छ त? अनि अहिले एलेक्ससँग बोल्नुहुन्छ कि हुँदैन? एलेक्सको आफ्नो मम्मी अहिले उहाँको हस्बेन्डसँग हुनुहुन्छ, उहाँको नानी छ अहिले। के भएन नो, पहिला चाहिँ नानी हुनुहुन्थ्यो, अहिले चाहिँ के पाउनु भयो थाहा छैन। र एलेक्ससँग कन्ट्याक्टमा आउनु हुँदैन, छुटेर जाँदादेखि नै अहिलेसम्म एलेक्ससँग कन्ट्याक्टमा आउनु हुँदैन है। गाइज चाहिँ कुराहरू नसोधिनु न, सोधेपछि एन्सर दिएन भने कस्तो ठुलो पल्टिनुहुन्छ भन्नुहुन्छ। कति कति इयर्स हुनुभयो तपाईँ र सन्तोष दाई? म 20, सन्तोष दाई 24। अनि my name is GC big fan. Lakshmi दिदीको बेबीको नाम के हो? लक्ष्मी दिदीको बेबीको नाम जेन भुर्तेल, भान्जाको नाम चाहिँ जेन भुर्तेल है। नितु दिदी, हजुरलाई संसारमा सबैभन्दा बढी कसको माया लाग्छ? 10वटाको पालेसँग भन्नु न। 10 जना, माइतको मम्मी, माइतको बाबा, 10 जना पुऱ्याउनु पऱ्यो होइन? माइतको मम्मी, माइतको बाबा, भाइ, भाइ, दिदी, पाँच। ओ नो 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 नो, कसरी भन्नु त नि 10 जना मात्र त। एलेक्स, इच्छा, मुना मम्मी, सन्तोष। ओ गाइज भयो भयो, 10 जनाको भनिनँ हौ मैले त। मलाई त माया त सबैको लाग्छ। अब 10 जनामा को कसको नाम लेख्नु? मलाई माइती पछिको पनि सबैको माया लाग्छ, मलाई घर पछिको पनि सबैको माया लाग्छ। मैले कम्पेयर गर्न खासै सकिनँ है। प्लिज प्र्याङ्क गर्नु लक्ष्मी दिदी। लक्ष्मी दिदीलाई यो अवस्थामा प्र्याङ्क गर्नु उचित होला जस्तो मलाई लाग्दैन। सो ट्राई चाहिँ गर्छु है। हजुरको सपना छिटै पुरा होस् भन्नुभएको छ। Thank you prank Lakshmi दिदीलाई, thank you so much. दिदी तपाईँको छोरीको रिपोर्ट आयो त हस्पिटल जानु भयो अरे? हामी हस्पिटल गयौँ, तर हाम्रो थोरै कार्डको मिस्टेकले चाहिँ रिपोर्ट हामीले हेऱ्यौँ, तर त्यो रिपोर्ट त्यति नर्मल नै थियो। त्यस्तो रिपोर्टमा अरू केही पनि देखाएन समस्याहरू, जो होस् ममा नि केही समस्या देखाएन, नानीमा पनि देखाएन गाइस। त्यो हुने कुरा जसरी पनि हुँदो रहेछ। त्यसपछि हामीले अरू कुराहरू सोध्न चाहिँ छोडिदियौँ है। रोशन दादा, सन्तोष दादा, मोटी दिदी मिलेर क्रेजी टिम मुकबाङ गर्नु न अरे। आयोग छिटै। भूषण बेना कुन देश जाँदै हुनुहुन्छ र कहिले जानुहुन्छ? यही देश भनेर चाहिँ मलाई पनि थाहा छैन, किनकि मैले पनि बाबुलाई मजाले सोध्नु पाएको छैन, किनकि बाबु अहिले आफ्नै आफ्नै काममा बिजी हुनुहुन्छ। फ्यामिलीमा त्यति कसैलाई पनि थाहा छैन होला यो देश भनेर चाहिँ। बाबुले एप्लाई चाहिँ गर्दै हुनुहुन्छ, त्यो सरप्राइज होला हामीलाई पनि। अनि यो महिना के हो? चैत वैशाख, लगभग 6-7 महिनामा जाँदै हुनुहुन्छ होला है, मलाई चाहिँ त्यस्तो लाग्छ। अब कहिले जाँदै हुनुहुन्छ? तपाईँ कति वर्ष हुनुभयो र अहिले तपाईँ बाह्रको इक्जाम दिनुहुन्न र अहिले पढाइ जस्तो केही छैन, काम सिक काम सिक काम 10 पास भएपछि कमसेकम 10 ए 12 पास भएपछि सजिलो हुन्छ, जे गरे नि युट्युब नै हुन्छ, लाइफ टाइम भए नि छैन, लाइफमा अरू अरू अप्सन नि राख्नुपर्छ अरे। ए मैले दिन्छु है इक्जाम। अस्तिको भ्लगमा हामीले इक्जाम नदिने कि भनेको थियौँ, त्यही भएर चाहिँ तपाईँहरूले भन्नुभएको होला। हामीले इक्जाम चाहिँ दिन्छौँ गाइज, प्रतीक्षा म सबैजना गएर इक्जाम दिनेछौँ एकदमै राम्रोसँग। अनि आजको क्वेसनमध्ये मैले 80वटा कमेन्ट त पढिनँ, किनकि तपाईँहरूले पनि काउन्ट गर्नुभयो होला, मैले त्यत्रो कमेन्टहरू पढ्न भ्याइनँ, किनकि प्रायःको कमेन्ट थियो एलेक्सको मम्मीको फोटो, एलेक्सको मम्मी बोल्नुहुन्छ कि नै, एलेक्सको मम्मी अहिले कहाँ हुनुहुन्छ। अब त्यही कुराको एन्सर पनि कति दिनु त है, अब गइसकेको मान्छेलाई गइसकेको कुरालाई कोट्याएर त हुँदैन नि त। सो त्यसैले पनि मैले त्यो कुराहरूको एन्सर चाहिँ त्यति मजाले दिइनँ। सो सरी, मैले मजाले एन्सर नदिँदा तपाईँहरूलाई त्यस्तो ए यो ठुलो पल्टी हो, यसले यो कुराहरूको एन्सर दिएन भन्ने भएको भए चाहिँ। अनि गाइज आजको भ्लगमा मैले क्युएनए गर्नुको कारण पनि मलाई चाहिँ एकदमै लो भइरहेको थियो, प्रेसर भन्दा होइन, त्यस्तो अलिकति लो भइरहेको भएर चाहिँ गाह्रो पनि भएको थियो, त्यही भएर पनि मैले भ्लगहरू चाहिँ ठिक टाइममा गर्नु पाएको थिएन। सो हामी अहिले चाहिँ म चाहिँ क्युएनए गर्दै थिएँ कि, अनि एक्लै भएर चाहिँ मैले क्युएनए त्यति बनेन। खोइ त इच्छा, ए सुति एलेक्सा होइन, इच्छा चाहिँ बल्ल बल्ल सुतिन् गाइज। अनि के हेर्न गएको र? उल्लु कहाँ र उल्लु? तिमी होइन र उल्लु? गाइज, हाम्रो घरमा चाहिँ मम्मीले कहाँबाट उल्लु कहाँबाट ल्याउनु त उल्लु?
बिहान 5 बजे आएको ढोका थुनेर।
हाम्रो घरमा यस्तो राम्रो थियो, तर पाल्नको लागि चाहिँ यस्तो राम्रो थियो। त्यो उसमा लियोको उसमा हालेर राख्नलाई चाहिँ कस्तो सेतो गोरो थियो। अनि विदेशी होइन मम्मी?
अँ, विदेशी।
विदेशी उल्लु अरे क्या त्यो चाहिँ। अनि कस्तो राम्रो थियो, तर अनि धेरै बेरसम्म चाहिँ हामीले थुनेर राख्यौँ। अनि त्यसपछि अब एलेक्सलाई तिमीलाई पाल्न मन लाग्थ्यो? त्यो उल्लु पाल्न मन लाग्थ्यो कि नै? लाग्थ्यो?
उडाइदिएको नि छोरो।
हामीले त उडाइदिएको। अनि अब कतिजनाले चाहिँ अनि राम्रो हुँदैन भन्नुभयो, मतलब घरमा छिरेको र छतमा बसेको राम्रो हुन्न भन्नुभएको थियो। हाम्रो त घरभित्र छिरेको नि होइन, छतमा बसेको नि होइन, आएर टोइलेटमा बसेको हो। त्यो पनि अब राम्रो हुँदैन भन्यो भने है, अब त्यो पनि पशु पन्छी हो, अनि किन त्यसलाई उ गर्ने थुनेर राख्ने भनेर चाहिँ मम्मीले चाहिँ भगाइदिनु भयो। त्यो पनि आफ्नो ठाउँमा गएर बस्नु भनेर चाहिँ। एलेक्सलाई र इच्छालाई चाहिँ एकदमै धेरै मन परिरहेको थियो, त्यसलाई नभगाइदिए हुन्थ्यो। एलेक्सले त बिहान आफ्नो मालिकले भनेको मान्छ, त्यसलाई राख्यो भने लियोको खोरमा राख्ने उसलाई भनेर कति प्लानिङ बुनिसक्यो क्या एलेक्सले त गाइस। अब अरू कुरा
एलेक्स त यस्तो रे, आफ्नो मालिक उडाएर गए पनि मालिक सम्झेर आउँछ अरे।
जति उडाइदिए पनि उसले आफ्नो मालिक सम्झेर आउँछ अरे के। एलेक्स सम्झेर आउला नि त अहिले त्यो उल्लु है। एलेक्स तिमी सम्झेर आउँछ र?
है, के गर्छ के गर्छ है।
आउँदैन होला है अब त। अनि बेबी चाहिँ बल्ल बल्ल सुतिन गइरहेको चाहिँ मम्मीले बेबीलाई र भान्सालाई हेर्नु परेर चाहिँ मम्मीको हालत खराब भयो एकछिन भए पनि, किनकि नानी चाहिँ बजार जानुभएको थियो नि त। अनि त्यही भएर मम्मीले चाहिँ एकछिन एलेक्सलाई र उसलाई हेर्नु पऱ्यो। अनि सन्तोषलाई पनि अलिकति सन्चो सन्चो नभएर चाहिँ सुतिरहनु भएको छ। बेबी पनि सुतिन। अब के हाम्रो खाजा खाने टाइम भयो जस्तो छ, किनकि पेट कराउने बेला किन रहेछ र आउँदा बित्तिकै यसरी चढ्ने किन हो र? यो त किन त उल्लु नै होस् क्या बाबु, उल्लुले जस्तो ऊ इक्जाम आउन लागेको छ, थाहा छ कि नै? नचलाउ त्यो फोन, जाऊ उल्लुलाई लिएर आऊ। उता राखिदियो कि उल्लु, ऊ त्यहाँ पछाडि, ऊ यहाँ लियोको खोरमा, ऊ यहाँ थियो पछाडिपट्टि। लियोलाई पछाडि राख्यो भनेर हेर्न गएको कि, तर लियोलाई चाहिँ उल्लु चाहिँ त्यहीँ हेर न, त्यहीँ राम्रोसँग देखिनौ? यहाँ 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 राखिदिएको क्या। उयो त्यहाँ ला भागेछ, हामीले त त्यहीँ राखिदिएको थियौँ नि। हो साँच्ची भागेछ। सानो तिमीलाई म एउटा कुरा सोध्छु ल, यहाँ आऊ न, यसरी म जस्तै बस न, तिमी ठुलो हुन्छौ के। यता हेर न, अब यता हेर न, मलाई क्यामेरामा हेर न, यता आ गर न, आ यता। के गरेको नि यस्तो पोज भन्देऊ न, पोज गरेको कि गाइज। अनि आज स्कुलमा तिमीलाई स्कुलमा कथा सुनाउनुहुन्छ है टिचरले? हिजो राति मैले तिमीलाई कथा सुनाएको थिएँ कि नै? भन न, हिजो राति मैले तिमीलाई के कथा सुनाएको थिएँ भन त? ले मैले के कथा सुनाएको थिएँ भने आन्टीहरू चाहिँ त्यता उफ्रिँदै जानुभयो। मैले चाहिँ हिजो राति एलेक्सलाई कथा सुनाएँ गाइज कति बेरसम्म है सारा। यस्तो फोहोर खेल्यो भने मलाई रिस उठ्छ है छोरो, हेर मैले तँलाई फेरि उल्लु नै दिन्न। नजान के सानो। मैले स्कुलबाट आएपछि यस्तो रित्तो उठ्यो हिँडेर माथि भने चाहिँ मलाई अति रिस उठ्छ क्या। अब गर्मी पनि सुरु भयो नि त, अनि त्यही भएर पनि अनि आज चाहिँ प्रतीक्षा पनि आइनी, किनकि त्यसलाई चाहिँ अलिकति गाह्रो हुन्छ, गाह्रो भएको छ, त्यही भएर पनि त्यो चाहिँ आइनी। सो गाइस त्यही हो। अनि आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, साथसाथै मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला guys. So thanks for watching.